त्यही दिन त मलाई बुहारी राईली बुहारी मलाई त कुखुराको शिकार पनि लिएर दिए के बाबु।
नरुनु मम्मी, नरुनु।
मर्दा दिन साँझ पानीको तर आएर शिकार दिएर छाडिगयो बाबु बुहारीले।
हजुर,
यहाँ मेरो लागि 2 नम्बरमा कोही पनि रहन्छन् भन्ने कुरा गरिछन् उठेर।
यहाँ उठेर यहाँ।
अनि त्यसो भइसकेपछि बाहिरकाले यतापट्टिकाले अलिअलि थाहा पाए। अनि यहाँबाट उनी उभिएको अवस्थामा उनलाई धेरै यो लास धेरै तल थियो कि त्यो लास।
अब माथिबाट आयो तल त्यो खड्डामा यति घडेरी लिएको थियौँ, अब त्यहीँ घर बनाउने हो भनेर। अहिले जानु त न ऋणधन गरेर भए नि बनाउँला भनेको थियो। अहिले छोराछोरी छोराछोरी चल्लो भहन्, हामी त न मरिजानु न मरिखानु भयो।
नरुनु मम्मी, अब के गर्ने, अब गरिबलाई नै इच्छा दैवले ठग्ने।
GTV हरपल तपाईको हृदयमा।
नमस्कार दर्शक बिडहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन GTV हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा हाम्रो यो गुल्मी टेलिभिजनको टिम सत्यवती गाउँपालिका वार्ड नम्बर 4मा आएका छौँ र यो 4मा यो लिम्घाको यो ठाउँमा माथिबाट पहिरो खसेर एउटै परिवारका 8 जनाको मृत्यु भएको छ र साथमा धेरै घरहरू विस्थापित भएका छन्। यो ठाउँमा वास्तवमा के के भइराखेको छ त, कस्तो अवस्थामा छ यो लिम्घा भन्ने ठाउँ र सत्यवतीले र गुल्मी जिल्लाले एउटा यो विडम्बना सहनु परेको छ। यहाँको बारेमा थोरै रिपोर्टिङ गर्नको लागि र यहाँका बासिन्दाहरूको लागि थोरै आर्थिक रकम सङ्कलन गरिदिनको लागि हाम्रो यो गुल्मी टेलिभिजनको टिम चाहिँ यति बेला यो पहिरो गएको ठाउँमा आएको छ। आउनुहोस्, कस्तो अवस्थामा छ त यहाँ सबै विवरण हामी तपाईँलाई देखाउनेछौँ। तपाईँको नाम के हो? सुन्नु त, के कहाँ हिँड्नु भएको छ अहिले?
अहिले यहाँ दिदीहरूको सामान हो के।
ए, त्यो पहिरो खस्छ भन्ने डरले त्यहाँ घर सर्नु लाग्यो?
हजुर।
ए
पहिरोहरू खस्छ भन्दा पनि अब सबै हिँडेको, अब उसमा त हामी पनि हिँड्न पऱ्यो।
ए
अब त्यस्तो उस भएछ, माथिबाट अब सबै आयो भन्ने उस भयो।
ए पहिरो त गइसक्यो होइन?
त्यही भएर हजुर पहिरो अब गयो, माथितिर सबै चर्कियो भन्नुहुन्छ सबैले, त्यही भएर हामी पनि त लाग्यौँ भनेर।
पहिरो त गइसकेको छैन? ए, त्यो त्यहाँका सबै बस्तीहरू बाहिर सरिरहेछन्?
अँ सबै सरेको, अब हामी मात्रै छौँ, त्यही भएर हामी पनि अब सरौँ भनेर त्यहाँ परसम्म लैजान्छौँ भनेर।
ए ए तपाईँ पनि सर्न लाउनु भएको छ अहिले?
हजुर
ए, बहुत डर लाग्यो तपाईँले त्यहाँ बस्न है?
हजुर, अब सबै निक्लिसकेपछि हामीलाई हामी मात्र बसेर पनि के गर्ने?
ए, नाम
मेरो गङ्गा।
गङ्गा विक होइन? ए, तपाईँले पनि त्यहाँ बस्न डर लाग्यो?
डर लाग्ने, यही हाम्रो त यही घर मुनितिर चाहिँ ठुल्ठुला घर छन् नि निला, हो त्यही कि भर्खर म त्यहीँ जाने सामान किन्नु।
ए, अहिले कहाँ सर्न लाउनु भएको छ?
अहिले यता उतिर त्यहाँ राणा थमे दाईको घरतिर यतापट्टि।
ए ए के पढ्छौ भाइ? 6 पढ्छौ? बहिनी यता हेर त, कति पढ्नुहुन्छ?
मैले
8 पढ्नुहुन्छ। अनि के छ अहिले घर सर्न लागेको हो?
हजुर
घरको सबै सामानहरू सारिसक्नु भएको छ?
अलिकति सारेको।
ए, के माथिबाट पहिरो आउने डर छ र?
हजुर
ए, माथि चर्किएछ हेर्नु भएको?
अँ पुरा चर्कियो।
ए, भनेपछि अलिक यहाँ घर सरेर अन्त बस्न, यो सुरक्षित ठाउँमा बस्न लाउनु भएको छ?
हजुर।
ए ल, के पहिरो गएको यही हो सर?
तिनवटा यही हो सर,
ए, त्यो फुटेर म तल गएर ऊ भएको पक्कीको?
क्षति गरेको हजुर।
ए
यो पुरै सम्म थियो कि सानो खोल्सा थियो,
ए यो सम्म थियो यहाँ?
दिदी अहिले घर सर्दै हुनुहुन्छ?
हजुर,
कहाँ हो तपाईँको घर अहिले?
यही पहरामा। हजुर,
ए, अनि के के लिएर निस्किनु भएको छ त?
खाने दाना पानी बाबु के लिएर
ए, अनि तपाईँको नाम? हजुर।
मेरो नाम तिलकुमारी।
अनि तपाईँको नाम?
हाम्रो नाम मेरो गङ्गा हो, उहाँको बलबहादुर हो।
ए ए, अहिले चाहिँ फेरि झन् पहिरोमा परिन्छ कि भनेर तपाईँ अहिले बसे सर्दै हुनुहुन्छ है?
हजुर,
ए, तपाईँहरू पनि हो? तपाईँ हो? ए, त्यो पहिरो जाँदाखेरि तपाईँलाई थाहा भयो कि भएन राति?
राति थाहा भएन हामीलाई।
थाहा भएन हजुर। यो बाढी गइसकेर मान्छे तल लास परिभएपछि बल्ल हामीले थाहा पाइयो।
ए, त्यहाँ जस्तै त्यो जुन घरमा मान्छे पऱ्यो नि, त्यहाँको मान्छे पर्दाखेरि त्यो कतै गुहार माग्ने यस्तो केही सङ्केत पाउनुभयो?
हजुर, नै केही शब्द पाइएन।
ए,
कहाँ थाहा, माथि गराङ गर्दै माथि गराङ सडक गराङ गर्ने पानी ठुलो आएको
यो छिर
भनेपछि एक्कासी आएर पनि एक्कासी पहिरो आयो, त्यसपछि गाजोगुजु पाऱ्यो होला।
एक गजुजु भएर एक्कासी आयो गजुजु भयो।
गजकुचो पारो सर, त्यहाँ हामीले त भन्ने भैँचालाले हाम्रो घर हिलो उठाम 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 भन्दाखेरि त यो छिर त उहाँ तल बर भनी बिहाको
ए, अनि जस्तै तपाईँ त्यहाँ घर पुरिसके पछाडि त्यहाँ मान्छे निकाल्ने क्रममा कस्तो कस्तो अवस्थामा तपाईँले त्यो लासहरू भेट्नु भएको थियो?
हामी यो खोलामा दुईवटा बच्चा निकालिदियो।
कस्तो अवस्थामा हुनुहुन्थ्यो?
एकदमै बिहान पानीको बैत माथिबाट यत्रो छिरो खसेको छ। त्यहाँ घर मालिकले ए बा ए बा भन्ने भन्ने त्यहाँ गयो। त्यहाँ हाम्रो आफन्ती दिदीहरू त्यहाँ पर्नुभयो। त्यहाँ हामी उनीहरू गएर रोइयो, फेरि फर्केर आइयो। त्यहाँ त्यो छिरोमा बच्चाको मडा भेटियो। त्यहाँ दुईजना बच्चा निकालेर म पर लागेँ। यहाँ घर परिवारलाई पर पर घर बस, म यतातिर हालेँ उहाँ भने त्यहाँ उपट्टि गइयो उपट्टि गइयो। यहाँ अरू मान्छे तल तल भेटाइयो, तल तल बगरमा भेटाइयो, अरू मान्छे भेटाइयो। दुईजना पछाडि अर्कोजना दुईजना बच्चा भेटियो।
जस्तै लास तपाईँले भेट्दाखेरि कस्तो कस्तो अवस्थामा भेट्नु भएको थियो? जस्तै कसैको त्यो साप्रो पनि नभएको अवस्था थियो अरे होइन?
त्यो थियो त अर्को पाका मान्छेको थियो, तल तल भेटियो बच्चा त खासै त्यहीँ भुल्लामा कपडामा बेरिएकै छन्।
भनेपछि त्यो भनेको त कपडामा भेटिनु भनेको त सुतेको बेला कचेकै पारेछ।
राति सुतिरहेको सुतेको बेलामा बच्चाको पारो। अर्को बुढी मान्छे मेरो दिदी हुन्, उनी पनि सुतेको अवस्थामा कपडामा सुतेकी रहेछन्, उनी पनि ठिकै भेटिन्। कोही तिनजना मान्छे तल बगरमा वरपर भेटियो, कोही साप्रो छैन, कोहीको पेट छैन, यस्तो यस्तो अवस्थामा तल तल भेटाइयो बगरमा।
आज तपाईँको त्यस्तो मन्दिर जस्तो घरमा बस्न डरले तपाईँ बाहिर बाहिर भागिरहनु भएको छ, तपाईँले यो कहिले सोच्नु भएको थियो यस्तो हुन्छ भनेर?
कहाँ सोध्ने, हामी आसमान पुष्टम पुष्टम बसेको जग्गामा बाबुबाजी बसी त्यो थाहा थिएन कि डाइरेक्ट आयो त्यहाँदेखि यो बस्न भएन भनेर हामी यता खेतीपट्टि स्याहार्दैछौँ, थोरै मात्रै सामान खाने खर्च।
तपाईँको छोरा कता हुनुहुन्छ?
मेरो छोराहरू यही छन्।
ए, के भन्नुहुन्छ छोराहरूले अब तपाईँलाई सान्त्वना के दिनुभएको छ?
भर्खर त्यो अटेरी बोकेर जाने पनि छोरो हो जेठो चाहिँको।
शान्त भन्ने के भन्ने, अब शान्त केही सुरक्षा गरौँला, नाच्यौ बाहिर सरेर बस, बाहिर सरेर बस्नु बाबामा अब केही सुरक्षा गरौँला के गरौँला भन्यो भने गर्ने उपाय केही छैन। एकदमै इन्डियामा छन् कोही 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 काम हिँड्छन्।
भन्नुभयो नि त बाहिर निस्केर चाहिँ बोलाउन खोजे जस्तो गर्नुभयो, त्यो बच्चा सुतिरहेको अवस्थामा मृत्यु भेटियो, त आमा चाहिँ अलिक परै पुऱ्याएको रहेछ होइन?
हजुर, सुतिरहेको अवस्था। आमा यहाँ उभिएर चाहिँ गुहार्दै भन्दाखेरि बिहान करिब 5 बजेको बेला बच्चाहरू चाहिँ दुइटै सुतेको अवस्थामा त्यो आइमाई चाहिँ यहाँ बाहिर उभिएर चाहिँ गुहार्दै भन्दाखेरि उसलाई चाहिँ उसको लास चाहिँ धेरै तल, सबभन्दा लास्टमा थियो लास चाहिँ।
कस्तो अवस्थामा थियो त्यो लास?
लास त अब चोट केही पनि थिएन, हल्का चाहिँ टाउकोमा थियो।
टाउको
सबभन्दा सुरक्षित तिनी थिइन्, अरू कसैको साँप्रै छैन, एउटा बच्चाको साँप्रो छैन, एउटा चाहिँ यो यहाँको महिलाको चाहिँ साँप्रै छैन, एउटा भुँडी छैन। उनको सुरक्षित लास केही जवाब थिएन। फर्स्टै भेलले फाल्यो कि उनलाई चाहिँ, उनी फर्स्ट भेलले फालेको हुँदाखेरि धेरै तल पुग्यो,
टाउकोमा चोट थियो।
भनेपछि त्यो कसैले आमा पनि भन्न पाएन, बाबा पनि भन्न पाएन, गाचा
कहाँ
भन्नै पाएन त्यस्तो भन्नु
गुचु भएछन्।
घच्चा घुचो हो कि थाहै नपाइकन। यो घर कति उच्चमा थियो,
कसैलाई थाहै भएन एकदम। यहाँ पुर्यो
यो
यो घरको
हजुरआमा र एउटा नाति र हजुरआमा
घरमा यहाँनिर पर्यो। टोटल कति मान्छे पर्यो यहाँ?
यो घरको त 8 जना।
टोटल 8 जना, यही यसैमा 8 जना,
यति घरमा।
एकै घरका हुन् कि फरक फरक घरका?
एकै घरका 6 जना,
हजुर।
एकै घरका 5 जना, एउटा तलबाट नानी यहाँ बस्न आएकी फुपू कहाँ, एउटा नानी फुपू कहाँ बस्न आएकी तिनी परिन्, अर्को परिवारको चाहिँ हजुरआमा र नातिनी
तल
तर दाजुभाइ एउटै परिवारका दुई भाइका परिवारका 5जना
दुई भाइ पनि। अहिले जस्तै बाँचेका अन्य यहाँका स्थानीय वासीहरू कता छन् अहिले? अरू अरू सुरक्षित घरमा
सबै स्कुलतिर
कति कति घरधुरी यहाँबाट विस्थापित प्रभावित हुन्?
लगभग 22-23 घर विस्थापित।
यो सबै यो 4 नम्बर वडाका बताइदिनु न।
4 नम्बर वार्डका लगभग 25-30 घर चाहिँ विस्थापित छन्।
25-30 घरका कति होला जनसङ्ख्या लगभग?
जनसङ्ख्या लगभग चाहिँ 150 जतिको क्यान्टिन चाहिँ स्कुलमा हाम्रो माविमा,
के मावि त्यहाँको?
सरस्वती मावि लिम्बे 4कै 150 अनि विद्यालयमा त्यहाँ र माथिको चाहिँ 22-25 कुरिया माथि काफलडाँडा भन्नेमा छ सायद
ए त्यति एउटा विद्यालय मात्रै राख्नुभएको छ कि गाउँमा पनि छन्? माथि केमा आश्रय लिनुभएको छ?
सबै तम्बुमा पाल टेन्ट टाँगेर।
टेन्ट टाँगेर? ए।
पुरै बिस्तारा हो यो।
हजुर
लासहरू पनि बिस्तारैमै गुटमिटेको अवस्था थियो अरे होइन?
हजुर,
कहाँ थिए बच्चाहरू दुइटा? ए त्यहाँ थियो के बिस्तारामा थिए?
बच्चा त्यहीँ थिए, बिस्तारै यही हो। उनी चाहिँ यिनले थाहा पाएकै छन् कि यिनलाई के थाहा भयो भने मास्टर चाहिँ पहिरो आएको त देखिनन् होला, यस्तो यस्तो थियो घर, यहाँ मेरो लागि 2 नम्बरमा कोही पनि रहन्छन् भन्ने कुरा गरिछन् उठेर।
यहाँ उठेर।
अनि त्यसो भइसकेपछि बाहिरकाले यतापट्टिकाले अलिअलि थाहा पाए। अनि यहाँबाट उनी उभिएको अवस्थामा उनलाई धेरै यो लास धेरै तल थियो कि त्यो लास, अरू बच्चा यहाँ अथवा सुतेको सुतै भए त उनी यहीँ हुन्थे नि, लास चाहिँ धेरै तल आफू बाहिर।
आफू बाहिर बच्चा सुतेको अवस्थामा। तपाईँको नाम के हो? लालबहादुर विक।
बिगा
ए अनि जस्तो तपाईँको को हो बित्नु भएको यहाँ?
यहाँ बितेको मेरो दाइका हुनाले हामी दुई नालको हजुर, दुई नालको बुढोबा एउटा बुढी दुइटा हौँ।
हजुर।
त्यो हुनाले हामी एउटै घरको परियो परेको यहाँ दाइको परिवार हो।
ए यो दाइको परिवार हो।
हजुर,
त्यस्तो पहिरो जाँदाखेरि तपाईँलाई थाहा भएको थियो कि भएको थिएन? मतलब त्यो त्यति बेला कोही चिच्याउने यताउति भएको थियो कि भएको थिएन?
भएको थिएन, भएको थिएन
आज यत्रो वज्रपात पऱ्यो तपाईँलाई, अनि आज आफ्नै घर बसेको घर आज मन्दिर जस्तो घर आज छोडेर बाहिर बाहिर निस्किरहन् मान्छेहरू, कहिले सोच्नु भएको थियो यस्तो हुन्छ भनेर?
हजुर, नै सोचेको थिएन।
मम्मी नमस्कार। नमस्कार, तपाईँको नाम?
नमस्कार। सुन्तली विक।
तपाईँ यो ठाउँमा कति वर्षदेखि बस्दै आउनु भएको थियो?
मेरो त जन्म यहीँ हो, जन्म यहीँ हो, मेरो माइत यहीँ पल्तिर हो, अरू बिहा भएको यहाँ।
ए हजुर। ए आज तपाईँको आफ्नै बुहारीको मृत्यु भयो होइन, अनि नाना नानातिनाको मृत्यु भयो।
हजुर
अब नानातिर ठुला होलान्, पाल्ने होलान्, अब कति रमाइलो थियो होला, कति राम्रो घर थियो होला, आज त्यो पहिरोले बगायो।
हजुर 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 हजुर। सोचेको थिएनौँ बाबु, हामीले सोचेकै थिएनौँ त्यस्तो हुन्छ भन्ने भए त हामी पहिले नै यताउति दाहिने बायाँ लाउँदाम सर्दाम कतै यिनी छोराछोरी लिएर यहाँ जम्मा गरेर म बस्ने पनि थिइनँ। अब यस्तो होला भन्ने हामीलाई सोच नै भएन,
त्यो अवस्थामा पहिरो आउँदाखेरि त्यो बुहारीले त्यो घर मागेको केही बच्चाहरू कराएको के देख्यो?
केही पनि थाहा भएन बाबु। अब हामी यहाँ सुतेका थियौँ, ससुरा मेरो ससुरा हुनुहुन्छ बुढा, 84 वर्ष काटेको ससुरा हुनुहुन्छ। एउटा सानो नाति छ, उसको आमा छोडेर गएको पहिलो, उसलाई उसको बाबा उहाँ बुटोलमा, अरू अर्को मम्मीसित, त्यो बच्चा पनि यहीँ थियो। अब हामी बुढाबुढी भइयो, अब राति अब पानी त साँझको 5 बजीबाट आएको थियो, त्यो थाहा त थियो के अरे। अब 24 घन्टा आएको पानीलाई हामीले अब त्यस्तो झर्ला भन्ने हाम्रो मन कर्मैमा भएन बाबु। अब बिहानको 3-4 बजीतिर बल्ल सोच्दाखेरि थाहा भयो, माथिबाट त झऱ्यो के अरे भनेर हेर्न जान्छु भन्दाखेरि मै पानीको तहरा हेर्न जान्छु भन्दाखेरि अरू त्यो घर माइली सासूको घर लपक्क सुतिएछ।
अनि जस्तै
फेरि फर्केर आएर अँधेरो अँधेरै थियो, फेरि फर्केर आएर मेरो जानलाई उठाएँ। अब छोराहरू कोही छैन साथमा, अब यिनी इन्डिया छन् सबै। अब एउटा त्यो माइली छोरा उसको नाम पेरम हो, तल्लो घरमा छ, यो कुलमुनिको घरमा, त्यो घरमा बोलाछौँ बुढाबुढी चिच्चा हम गुहार मागिहाम। अब त्यो पानीको तहरमा कसैले पनि सुनेन। अब वरिपरि बाक्लो गाउँबास सुनेको थियो, अब यहीँ तल्तिरको भाइहरू छन्, यिनीहरूले पनि सुनेनन् बाबु।
आज होइन अब जुन अब तपाईँको पहिलेदेखि नै गरिबी नै हुनुहुने रहेछ, सबैले झुप्री झुप्री घर रहेछ, खर छाएको घर रहेछ, त्यही गरिबलाई नै आज यत्रो वज्रपात पर्यो।
हजुर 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 हजुर,
दैवले पनि आज त्यही गरिबलाई।
मारेर छाडे, सबै गुटमुटाएर लगिदिए। अब यही छोराको पनि बाहिर सबै भाँडाकुँडा बाहिर रहेछ, बा सबै बगाएर लगो, बा त्यहीँ बाहिर छ, पकाएर खाने भाँडा पनि छैन। कपडा लत्ता त अब त्यहीँ एउटा दुइटा भएको त्यहीँ भित्रै होला। अब नभए यिनी छोराछोरीको चाहिँ एउटा केही जाति पनि छैन। त्यो एउटा छोरो जेठी बुहारीसँग माइत लगेको हुनाले बच्यो। अब उसको त अब दुइटै छोरा र छोरी लगिदियो बुहारीको।
कोही मान्छे आएर रात दिने पैसा दिने गरेको छ गरेको छैनन्?
यहाँ त पैसा दिएन बाबु, यहाँ पैसा दिएनन्।
ए ए
त्यही आजै हजुरहरू आउनुभयो र आजै हामीलाई पैसा देखाउनु भयो, दिनुभयो समायौँ।
दुईवटा लास चलाउन सानो बालकहरूको लागि चन्दा उसले पारी सरले दिनुभएको थियो 20,000 रुपियाँ लगभग।
अरू 20,000 रुपियाँ दिएर त्यही दुईवटा बच्चाहरूको लागि ल।
त्यो देखियो हामीले
कस्तो कस्तो अवस्थामा त्यो बच्चाहरूले भेटाउनु भएको थियो तपाईँहरूले? तपाईँले हेर्नुभयो?
एकदम।
अब सबै परिवार आएर हेर्नु के अरे, अब पहिलो दिन आएर भेटाउनु भएन के अरे बच्चाहरूलाई, दोस्रो दिनमा आएर त्यहाँबाट बल्ल भेटाउनु भयो।
हजुर,
अब एउटाको खुट्टै थिएन नातिको, झन् सानो नातिको खुट्टै थिएन।
दाहिने
अब यतैतिर यही गेगारमा च्यापिएकै होला, छुट्याएर लगिदियो। के गरौँ?
आज यस्तो मिठो राम्रो समाज, यति बुहारीको माया, नातिनीको माया, नातिको माया है, आज यसरी तपाईँ सबैबाट टाढेर बस्नुभयो।
हजुर हजुर, आज कौने दिनमा पनि हाम्रो तेरी मेरी कौने दिनमा पनि भएन नि बाबु बुहारीहरूसँग।
पारी सर
यिनी बाँचेकोसित नि भयो होइन, मरेर गएकोसित नि भयो होइन नि बाबु। मेरो त झगडा भन्ने कुरो र नमिठो बोली भन्ने कुरो भयो। त्यही दिन त मलाई बुहारी राइली बुहारी मलाई त कुखुराको शिकार पनि लिएर दिए के बाबु।
नरुनु मम्मी, नरुनु।
मर्ला दिन साँझ पानीको तरा आएर शिकार दिएर छाडियो बाबु बुहारीले।
हजुर।
20,000 रुपियाँ दिएर दुईवटा लास चलाउनु।
के ल्याएर बुहारी भन्दाखेरि आमा कुखुराको शिकार हो कि त्यो बालखाले त खाला नि भनेर लिएर छोडेर गएको बाबु।
ओहो।
त्यस यहाँ दिदीको छोरी सँग्दैन बोलाइ कि दिदीको छोरी पनि त्यहीँ साथैमा गई। अब के गर्ने पहिला नि अब त्यसको दिदीको छोरा मृत्यु भयो झुन्निएर, मृत्यु भयो झुन्निएर।
ए अस्ति दिएको र आज दिएको चाहिँ बताउँछु म।
अहिले छोरीलाई बगाइदियो। अब एउटै छोरा छ त्यो दिदीको पनि, पम्फाको दिदीको एउटै छोरा छ।
बाँकी के पर्छ के पर्छ
अब
खास के हुन गयो यस्तो? अब कहिले नसोचेको भएछ नि तपाईँहरूलाई त, वज्रपात माथि वज्रपात।
नसोचेकै थिएन अन्त बाबु, हामीले सोचेकै थिएनौँ, कसैको मनमा पनि थिएन बाबु।
ए दाइ, तपाईँ को पर्नुहुन्छ उहाँको जस्तै मृत्यु परेको?
हजुर
जेठाजु।
जेठाजु।
ए आज जुन तपाईँले चाहिँ जुन अवस्था देख्नु भयो होइन, कस्तो कस्तो अवस्थामा देख्नु भएको थियो त्यो तपाईँले?
हजुर, तिनीहरूको अवस्थामा त मैले त केही पनि देख्न सकिनँ कि राति आइसकेको रहेछ। लाँदाखेरि उहाँ तल लास पुग्दा पनि म त भित्रको भित्रै सुतेको 5 बजीसम्म। अनि आमा बाबाहरू यहाँबाट चिच्याउनु भएको, पेरेम पेरेम भन्नुभएको, अनि त्यो सुनिनँ मैले त। म त सोचाइ मेरो बाख्रातिर गयो। बाख्राको आवाज फेरि कस्तो भन्दा बाख्राको आवाज आएन, भेडाको आवाज आयो। भ्या भ्या गरेर चाहिँ आवाज आउँदा बाहिर आउँदाखेरि त म आँखा नदेख्ने मान्छे, मेरो श्रीमतीले चाहिँ मलाई चाहिँ तानेर यता घिच्याएर चाहिँ आमाहरूले चाहिँ चिल्लाएर चाहिँ बल्ल बोलाएर यता मकैबारीबाट यता माथि निकालेर यो घरमा आएर चाहिँ मात्र बचेको, नत्र भने त हामी पनि जाने नै छौँ। दोकानको झुप्रो थियो त्यो पनि लैदियो, बाख्रा थिए। मलाई त तिनीको त केही उस नै छैन। मेरो चाहिँ तिनी भाइहरूका श्रीमतीहरू जो भाइहरूको मृत्यु भयो तिनीहरूको एकदम दुःख र बच्चाहरूको बहुत ज्यादा दुःख लागेको छ।
बिचरा आमा भन्न नि पाएनन् है खचाङ गुजुङ, कस्तो जन्म लिएको रहेछन् तिनीहरूले।
हजुर हजुर, यस्तो कहिल्यै नसोचेको चिज यस्तो घटना भयो हुँदाखेरि बहुत ज्यादा दुःखको, बहुत ज्यादा दुःखै लागेको छ।
यत्रो वज्रपात हुँदाखेरि तपाईँलाई अहिलेसम्म कोही पनि आएर हेर्नु भएको रहेछ, बल्ल अहिले चाहिँ आउनु भएको रहेछ मान्छेले होइन?
हजुर, हिजो पनि आउनुभएको थियो, थुप्रै मस्तै आउनुभएको थियो, लगभग 60-70जना जति आउनुभएको थियो, हेरेर जानुभयो। सहयोग मद्दत गर्छौँ भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले पनि।
उही पारी जानुभयो।
उहीँ पारीतिर जानुभयो, स्कुलतिर जानुभयो। जो हाम्रो घटना भएको हामी त्यो स्कुलमा त गएको छैनौँ, जसको घरमा चाहिँ घटना भएको छ उहाँ आएर हेरेर जानुभएको छ।
दुईजना आमा र नातिनी भयो, दुईजना भयो। अरू क्षतिपेती भन्ने कुरा अब बाक्सा साक्सा बाहिर फालेको छ कि छैन, अब पहिरोले के कस्तो बनाएको छ म माथि गएर हेरेको छैन। लालपूर्जा कहाँ छ के छ, अब नागरिकता कहाँ छ, नागरिकता मैले घरमै छोडेर गएको, नागरिकता मेरो भेटिएको छ अब छैन, अब छ कि छैन, अब बाक्सा खोलेपछि मात्रै थाहा होला। अब मलाई भर्खर मलाई थाहा छैन, म माथि गएको छैन।
भनेपछि तपाईँ।
यो नाम?
नाम कमला देवी कामी हो।
ए
एउटा छोरा बुटोल पढ्न गयो, कान्छो छोरा, जेठो छोरा बेङ्गलोर छ, माइलो छोरा यहाँ घरमै छ अहिले।
ए अनि विवाह गर्नुभयो छोराछोरीले?
जेठो छोराको बिहा भएको छ, दुई बहिनी छोरी हुन्। अब दिएका छोरी त अब अर्का घरै भएका भए, हामी घरमा भएको एउटी बुहारी, तिन भाइ छोरा हो। दुई भाइ छोरा एउटा इन्डिया छ, एउटा पढ्न गयो कान्छो छोरा।
त्यसै त आफै तपाईँ एक किसिमले गरिबी हुनुहुन्छ, गरिब हुनुहुन्छ, त्यही माथि तपाईँलाई प्रकृतिले ठग्यो अहिले, जुन तपाईँले
हजुर हजुर हजुर। जति पनि मारो सर हामीलाई त, जति पनि मारो, हामी त के गरौँ अब, हाम्रो आफ्नै पाखुराले दुःख गरेर खाने मान्छेलाई अहिले यस्तो गरेर सरकारले दिएर यस्तो स्कुलमा आज आएर बसेर खाछौँ। अब भोलि बिहान विद्यार्थीहरू अब यहाँ आउने हो, हामी अब दिन चारमा हामी कता गएर बस्ने, के गर्ने हो, हाम्रो केही ठेगान छैन सर। भएको जग्गा पनि लगिदियो, हामी त बिचल्ली भयो, घरको कोखामा पहिरो छ।
आज मन्दिर जस्तो घरलाई आज लाथाबाथा पारिदियो, आज कहिले नसोचेको भएछ तपाईँलाई।
हजुर, हामीलाई त म जन्मेर यत्रो उमेर गयो, मैले नसोचेको कुरा विवाह भएको पनि अहिले 35 वर्ष भयो होला, यस्तो भएको त मैले जानेकै थिइनँ।
हुने खानेहरू त राम्रो राम्रो ठाउँमा बसेका रहेछन् होइन, सम्म ठाउँमा बसेका रहेछन्, तपाईँ त्यस्तो कोप्सेरोमा बस्नु भएको रहेछ, त्यही माथि त्यस्तो पहिरो माथिबाट पहिरो आयो, कसैले त आमा पनि भन्न पाइन्छन् है।
हजुर, हामी त हजुर हजुर अहिले ए हजुर कस्तो छ कस्तो, हामी त नमरिजान न गरिखानु भयो सर।
अब सुरुबाट फेरि त्यो राम्रो घर बनाऊ भने पनि पैसा छैन होइन।
छैन अब भएको जति अब त्यस्तै भयो। अब लथालिङ्ग जग्गो थियो, त्यहीमा घडेरी घर बनाउँला भनेको लगिदियो। अब माथिबाट आयो तल त्यो खोट डाँडामा यति घडेरी लिएको थियौँ, अब त्यहीँ घर बनाउने हो भनेर। अहिले झन् तन ऋणधन गरेर भए नि बनाउँला भनेको थियो। अहिले छोराछोरी छोराछोरी हिँड्छ भहन, हामी त नमरिजानु न गरिखानु भयो।
नरुनु मम्मी, अब के गर्ने, अब गरिबलाई नै आइछ दैवले ठग्ने, हुने खानेहरू त राम्रो ठाउँमा गएर बसेका छन्, आनन्द छ, हामीलाई त यहाँ आनन्द छ, हामीलाई केही पनि छैन भन्छन्, तर गरिबहरूलाई नै रहेछ यस्तो दुखाउने होइन।
हजुर हजुर।
अनि अब छोराछोरीहरूले के भन्छन्, अब आमा त्यस्तो दुःख नमान्नु भनेर केही सान्त्वना दिनु भएको छ होला नि?
ए छोराछोरीले त शान्त बनाछन्, बाँच्नुभयो, अब टेन्सन नगर्नु, जति सक्दो आफ्नो ज्यानको ख्याल राखेर गर्नु भनेर भनिराखेको छन्। के अरे मनले मानेको छैन सर, के गरौँ।
कति दुःख गरेर बनाएको घर, कति राम्रो मन्दिर जस्तो घर आज जोखिममा छ, त्यो घर आज ओडा जस्तो भइरहँदा कस्तो मन दुःख लाग्यो होला।
हजुर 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 भएछ सर।
टेन्सन नगर्नु मम्मी होइन, हामी चाहिँ तपाईँलाई केही सहयोग जुटाउनको लागि हामी चाहिँ यो गुल्मी टेलिभिजन तपाईँको गाउँमा आएको छ।
हजुर
म पनि तपाईँ जस्तै मान्छे हो है, म पनि तपाईँ जस्तै गरिबी मान्छे हो।
हजुर।
तपाईँलाई चाहिँ।
GTV हरपल तपाईँको हृदयमा।